चाहिँ दसैँ पनि आइसकेको छ र आजको दिन भनेको चाहिँ फुलपाती। अनि फुलपातीमा चाहिँ हामी सबैजनाले सरसफाइ गरिसकेर म चाहिँ नुहाएर, चट्ट नुहाएर अनि भिडियो बनाउनुतर्फ लागेँ। र आज चाहिँ हाम्रो दसैँको लागि सुँगुर पनि काट्दैछ, त्यो म तपाईँहरूलाई देखाउँछु ल।
हेरेको छस् अफ्रिकन हुन्छ नि।
यहाँ चाहिँ हाम्रो बाबा भाइ, यता भाइहरू चाहिँ यहाँ सुँगुर बनाउँदै हुनुहुन्छ है।
हाल्छु त्यो त।
हाम्रो दसैँको सुँगुर चाहिँ यत्रो छ है।
म र मुनि कलर पकाउँछु।
कलर पकाउँथिनँ हौ।
ए हट, आइज पक्री क्यामेरा।
सुँगुर कटाइ कस्तो हुँदैछ यहाँ? ल चिरेको हेरौँ है त।
त्यस्तो देखाउनु हुँदैन त।
अब आज चाहिँ हाम्रोमा खाना
बाटो चाहिँ देखा न।
दिनु लागेको हाम्रो बाटो चाहिँ यस्तो छ है। आम्मामामामा। बाटो चाहिँ देखाइदियो फेरि। बाटो चाहिँ देखेछ कि छैन? कसरी देखिन्छ हौ? हामीलाई मात्रै देखिन्छ होला।
त्यो भन्नु उनीहरूको उयो हुन्छ नि त।
अनि स्ट्यान्ड ए अघि घुमाउनु पर्ने रहेछ नि।
पिङ पनि हाल्नु न।
यहाँ चाहिँ हाम्रो के भन्छ छपाग्री टोलको टोल भनिन्छ। यहाँ चाहिँ पहिला अब देख्नै सक्नुहुन्छ वनको बोट मात्रै छ है। हामी चाहिँ ओह्रालै ओह्रालो लाग्नुपर्ने छ हाम्रो खाना दिनको लागि। निम्तेरी जानु, निम्तेरी निम्तो दिन जानु भनेको हाम्रो हामीलाई चाहिँ यहाँ ओह्रालोमा। ल ल ल, यहाँ हुँदै चाहिँ हाम्रो छेउछाउको जस चिहानहरू पनि छ, आफ्नो आफन्तहरूको चाहिँ बारीतिर नि राख्ने गर्दछ है त हाम्रो गाउँतिर। म तपाईँहरूलाई गाउँ डुलाउँदैछु है, टमाटर बारी।
आमामामा।
हामी चाहिँ एकदम स्पिडमा, नो ब्रेकिङमा ल उछ्लिँदै उछ्लिँदै गइरहेछ है। हामी सिधै तल जाने भएन। हाम्रो चाहिँ त्यस दसैँमा हाम्रो चाहिँ खाना दिने कार्यक्रम हुन्छ क्या। अब हामीले खाना दियौँ, अब उहाँहरूले पनि अर्कोमा बोलाउनुहुन्छ, हामी पनि त्यसरी जान्छौँ, एकदमै रमाइलो हुन्छ। गोबिन्डो त दामी गरी फलेको रहेछ लु यहाँ चाहिँ। खै यहाँ को हुनुहुन्छ कि हुनुहुन्न हौ? बडे
हुनुहुन्छ त्यहाँ बढी।
काकी।
दसैँको उपलक्ष्यमा अरे। हामी पनि भर्खर गर्दैछौँ नि।
होइन।
उता बरु हामी उता निस्किन्छ।
अब चाहिँ हामी यहाँ अलिकति रोडदेखि उकालो हिँड्दै जाँदैछौँ है हाम्रो दाजुहरूको घरमा। लिचीको बोट कस्तो दामी फल्यो, बोट त कस्तो राम्रो। हामी चाहिँ काम गर्दा गर्दा सरसफाइ गर्दा गर्दा एकदमै थाकिसकेको छ।
ओइ साला दाजु पनि माथि होइन?
साइला दाजु अँ यहीँ त हो।
त्यसको नाम के पो? लुगा होइन?
साहिल के गरेको हौ? लुगा धोएको हो? कति मजाले छप छप लुगा धोएको हौ। अब चाहिँ हामी यहाँबाट जानु लागेको है त। मकै कति मजाले राम्रो दिएको, ल कस्तो राम्रो दिएको।
आउनै दिनु भरे ल।
ल दिदीहरू गएको ल, हामी भरे आउनु है, Bye bye.
बाई बाई। अब पर चाहिँ बोजू बोलाउँदा मात्रै।
घामै हरायो नि कस्तो। मेरो साथीको घरमा चाहिँ सुँगुर टकटक। आमामामामामा डेन्जर मोटो रहेछ हौ। लु अब चाहिँ हामी घरतिर लाग्ने हो। यहाँ चाहिँ हाम्रो मेदिङमा मामाको मेदकोमा गएको हामी चाहिँ यहाँ निम्तो दिनु।
मामा
हौ मामा, यहाँ हाम्रो मामा चाहिँ इङ्ग्लिस लभर है। इङ्ग्लिस बोल्नु कि लिम्बू भाषा बोल्नु मामा?
You are talking.
Yes yes, I'm talking to.
मामा भोलि खाना खानु आउनु ल
आज
भोलि होइन हौ
बेलुका। ए आज पो त, आज बेलुका
कहाँ कहाँ पिकनिक
मामा?
कथोपी यो अताम्बे
अनि हिमो मेम्बी।
गीताको घरमा।
आफ्नो चाहिँ के हुनु भइरहेको छ।
हजुर भरे बेलुका हाम्रोमा खाना खान आउन निम्तो दिन गइरहेछु है।
म
जाउँ
लु बाजे आउनु, ए मामा आउनु है भरे।
पिकनिक ए नुसुपी बिहान के।
आलु हिप्पी युसिक।
युसुक मेम्बी। Yes yes yes, okay, good bye.
कस्तो राम्रो कलर।
जस हाम्रो मामा चाहिँ एक्लो हुनुहुन्छ, एकदमै एक्लो हुनुहुन्छ होइन त। त्यस एक्लै भए पनि मामा एकदम चिल हुन्छ जहिले नि। हँ ए हुनसक्छ है कान्छा काका पनि। ओ कति राम्रो देखेको यहाँ हेर्नु त। यतिखेर फुल्दैन, अस्ति लगेको भएन त। दिदी यहाँ अम्बक चोर्नु थाल्यो यहाँ हाम्रै भाउजूहरूको।
कहाँ पाएको थियो
अम्बक पाइछ खै हौ, अम्बक त म देख्दिनँ त। ऊ त्यही छ त तपाईँको हातको छेउमा।
यो त काँचो छ।
हो काँचो काँचो कटमिरै मिठो हुन्छ हौ।
एकछिन मैले कहाँ पो ठुलो दिएको थिएँ। ऊ
यहाँ पनि छ, यहाँ चाहिँ अलिक जस हाम्रो यो बारीतिर चाहिँ अम्बकको बोटो सजिलै पाउँछ है। भोक लाग्यो भने चाहिँ अम्बक खानु आउँदा हुन्छ है।
कहाँ चराले खाइसक्यो।
लु त्यो त बिग्रिरहेको छ हौ। हुन्छ त हौ तिनटाले।
त्यो काँचो छ कि परे।
कहाँ धेरै खायो भने त अफकोर्स अड्किन्छ नि। अब चाहिँ म तपाईँहरूलाई एउटा पुरानो हाम्रो दरबार जस्तो देखाउँछु हाम्रो गाउँको। त्यो जमानामा चाहिँ यहाँ सुब्बावाल भन्थ्यो क्या, मतलब सुब्बावाल भनेको चाहिँ एउटा गाउँ यो समाजको चाहिँ एउटा के भन्छ, उनीहरूलाई चाहिँ एउटा पद दिएको, कर उठाउनु दिएको भनेर भन्थ्यो क्या। यो घर चाहिँ ठ्याक्कै दरबार टाइपको जस्तै लाग्छ क्या, अनि ठुलो टाइपको छ, तर यहाँ चाहिँ बस्नुहुन्न है मान्छेहरू। किन यहाँ चाहिँ अरू पनि अम्बकको बोट रहेछ। लु म चाहिँ टिपिदिएको खाने हो अम्बक। लु जाउँ। यो घर कत्रो ठुलो छ है। त्यो सुब्बावालको पालामा, सुब्बावाल चाहिँ के टाइममा थियो मलाई थाहा छैन, राणाकाल। यो घर चाहिँ पुरानो हो क्या, धेरै नै यो घर पुरानो हो। कस्तो है दामी चाहिँ दामी छ कि, तर सबै यहाँ घरमा चाहिँ कोही बस्नुहुन्न। यहाँ जस यो यहाँ घरको सन्तानहरू चाहिँ उता धरान काठमाडौँतिर नै बस्नुहुन्छ। हजुर पहिला पहिला चाहिँ यहाँभित्र चाहिँ यस्तो छ। पहिला पहिला चाहिँ हामी सानोमा ट्युसन पढ्न आउँथ्यौँ नि त, हाम्रो मिसहरू यता तल बस्नुहुन्थ्यो। अनि हामी चाहिँ बेलुकातिर घर फर्किँदा चाहिँ कस्तो डर लाग्थ्यो क्या हामीलाई चाहिँ, यो झ्यालहरू देख्दाखेरि चाहिँ ओभर हन्टेड वाला फिल हुन्थ्यो क्या। अब हामी यहाँ
कति हिँड्यो मेरो फोटो खिच।
दाजुहरूलाई यहाँ हामी भन्न आएको। यो घरको अगाडिको फ्रन्ट लुक चाहिँ यस्तो छ। उयो ढोकाबाट चाहिँ ओभर डर लाग्थ्यो क्या हामीलाई चाहिँ, त्यो बच्चामा चाहिँ फिल्म हेर्ने भएर।
दाजु भरे बेलुका आउनु ल खाना।
ल
ए होइन खाना पनि।
दसैँ मनाउनु पऱ्यो नि त हो दाजु, दसैँ मनाउनु पऱ्यो नि त।
हजुर मनाइदिउँ न त, जे पर्ला पर्ला, अब किन उ नगर्नु।
अन्त ल हो नि हो, यहाँ चाहिँ देख्नुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो सुन्तलो।
द्रोण त निकै क्युटी भएछ त द्रोण,
म त मान्छे नै क्युट हो नि त, आफ्नो तारिफ आफै।
निकै क्युट भइसकेको छ द्रोण त। पहिला सानोमा त त्यस्तो त देखिन।
बाइकमा नहिँडेको भए त कति टाइम लाग्थ्यो लाग्थ्यो। यो त 2000 कति सालमा पो बनेको यो घरहरू। यो हाम्रो गाउँहरूको मध्येको पुरानो घरहरू अरे क्या यो हाम्रो। अब चाहिँ हामी यहाँ पकाउनु तुलाउनुमा लागिसकेका छौँ र यहाँ हामीलाई चाहिँ हेल्प गर्नका लागि साथीहरू पनि बोलाएको छौँ र यहाँ चाहिँ पकाउने तुलाउने लागिँदैछ। म देखाउँछु त तपाईँहरूलाई, तिमीहरूलाई देखाउँदिनँ। यहाँ चाहिँ हाम्रो मासु छ है, अनि यता सलादहरू काट्दैछन् दिदीबहिनीहरू, अनि यता आगो फुक्नु नसकेर धुरु धुरु भइरहेछ। आगो फुक्नु आएन?
बोल्दैन नि।
हो, आगो फुक्नु अलिक समस्या हुन्छ। अब यता बहिनी चाहिँ के गर्दैछ है म देखाउँछु है त। म पनि छिटो छिटो काम गर्दै गर्छु। ओहो पापड पोलिँदैछ। ल यहाँ त मेरो साथी चाहिँ यहाँ पापड पोल्दैछ है त। ल म पनि अब काम गर्छु है। अहिले चाहिँ हामी यहाँ सब्जी पकाउँदैछौँ। सब्जी चाहिँ आलु र यो बोडी रहेको रहेछ। अनि अहिले चाहिँ हाम्रो क्या धेरै आइटम भएर अनि आगो नै ढिलो हुन्छ नि त, आगो धेरै ठाउँ नभएर धेरै आइटम भएर आगो पुगेन नि त। अनि त्यही भएर हामीले चाहिँ यहाँ ओदानको चुल्हा बनाएर यहाँ तरकारी पकाउँदैछौँ। यहाँ पकाउने यता दिदी, अनि आगो हावा पनि आइरहेछ यताबाट, तर नि पाक्नु चाहिँ बाँकी रहेछ। अनि हामीले मासुहरू चाहिँ पकाइसकेको छौँ, तर अब कुखुराको मासु चाहिँ पकाउनु छ। यता चाहिँ अहिले आगो पकाइसकेर खाली भएको छ, अब अझै पकाउनु पर्ने चाहिँ छ। यहाँ टमाटरहरू अचारको लागि टमाटर चाहिँ डढाइँदैछ। डढाएको टमाटरको फेरि टेस्ट डिफ्रेन्ट आउँछ नि त, एकदम मिठो हुन्छ। अनि त्यही भएर हामी यहाँ टमाटरलाई डढाउँदैछौँ।
यहाँ चाहिँ सलादको लागि पकाइँदै बनाइँदैछ अचार। अब यसलाई घोल्नु गर्नु बाँकी छ, अरू चाहिँ सब रेडी छ। छोप्नुपर्छ हौ मम्मी। ल मम्मी एकछिन अलिकति छोडिदिनु त ल, आधार भयो। ल अहिले चाहिँ हामी यहाँ तोङ्बाहरू हालिसकेको छौँ तयार, किनभने तोङ्बा खाने मान्छेहरू पनि हुन्छन्, भाउजूहरूलाई दाजुहरूलाई होइन, अनि म पनि हेरेका भन्नु नमिल्ने। अनि यहाँ चाहिँ हाम्रो सलादहरू रेडी छ, सलाद भयो। यो यसको बिर्को है, यो चाहिँ बिर्को फेरि दिने बेला मात्रै टक्क राखेर दिनुपर्छ, फेरि अगाडि नै पिता हाल्यो भने जुठो हुन्छ। अनि हाम्रो अचार है त, अचार भिडियोमा चाहिँ कस्तो डिफ्रेन्ट दिएको, तर रियलमा चाहिँ मिठो छ है। यता हाम्रो दिदी चाहिँ फेरि जुठा भाँडामा एकदमै मस्त हुनुहुन्छ। यहाँ तरकारी पाएछ है, यसलाई निकाल्नु अलिक अल्छी लाग्यो कि मलाई, चुप लाग्यो। यहाँ हेर्नु है, यो चाहिँ हाम्रो काकीले ल्याइदिनु भएको है। यो चाहिँ हाम्रो गाउँमा पनि त्यो मेसिन आएको रहेछ कि, अनि यो चाहिँ पत्ता गाँस्ने टक्कसँगले, अनि त्यसले चाहिँ यो सेप दिने रहेछ, त्यस कचौरा जस्तो क्या, राम्रो लाग्यो। यहाँ चाहिँ एकछिनमा मजाले मासु र चिरा खानुपर्छ है त। म तपाईँहरूलाई परे देखाउँछु है त टक्कसँगले। मिठो हुन्छ नि टपरीमा मासु भात। यहाँ चाहिँ हाम्रो काका मामाहरू बसिराख्नु भएको छ यता। हेलो हाङसाम, हाङसाम, हाङसाम के खानु भएको? ए आउनु त, आम गर्नु, आफै खानुहुने है। ल बाजे बाजेले यस यस। हाङसाम,
उता फुपूलाई खाएको भन्न।
हाङसाम, ए म खाइदिन्छु अब। बाजेलाई पो खुवाइदिनु भएको। साना भाइ बहिनीहरू यता हुनुहुन्छ। हेलो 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 सबैजना, खै हेलो गरेको? माम मिठो छ खै त। ल यहाँ चाहिँ हाम्रो अङ्कल आन्टी बाजे बोजू सबजना हुनुहुन्छ है। हाम्रो छपक्क टोलको मान्छेहरू हुनुहुन्छ है यहाँ। यता हाम्रो किचन। अहिले चाहिँ हामी सबैजना काम साम सकेर हामीले यहाँ खाना खानु लागेको।
केही खानु हुँदैन अरे, मासुहरू केही खानु हुँदैन अरे क्या।
यहाँ चाहिँ हाम्रो खाना मासु तरकारी सबै छ। बस न। यहाँ हाम्रो दिदीहरू पनि खाँदै हुनुहुन्छ, दिदी बहिनीहरू सबैजना। Smile please.
यता ल्याइदिनु भन्नुभयो, यता ल्याइदिनु।
यता हाम्रो केटा पार्टीहरू यता छन्, दिदी पार्टीहरू यता। दिउ ल हामी खाइसकेर।